नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
13औं दक्षिण एसियाली खेलकुदको उद्घाटन भएको घोषणा गर्दछु। राष्ट्रपति विद्यादेवी भण्डारीको यही वाक्यसहित दक्षिण एसियाली खेलकुदको महाकुम्भ सागको शुभारम्भ भएको छ। साग खेलकुदको 13औं संस्करणले विभिन्न अनिश्चय र अन्यौललाई चिर्दै चिसिएको काठमाडौंलाई तताउन सफल भएको छ।
भव्य र सभ्य देखिएको उद्घाटन समारोहले नेपाली अन्तिम अवस्थासम्म भिड्दै भए पनि कुनै पनि अन्तर्राष्ट्रिय महोत्सवलाई सफल बनाउन सक्छन् भन्ने अर्को प्रमाण पनि पेश गरेको छ। अब 10 दिनसम्म काठमाडौं, पोखरा र जनकपुरमा विभिन्न 26 खेलमा दक्षिण एसियाका 2715 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। दक्षिण एसियाली खेलकुदको महाकुम्भ सागको शुभारम्भ, 317 स्वर्ण र रजत तथा 481 कांस्य पदकका लागि प्रतिस्पर्धा हुँदै।
कास्की क्षेत्र नम्बर 2 मा नेकपाकी विद्या भट्टराई विजयी। भक्तपुर प्रदेशसभा 1 मा कंग्रेसले नेकपाबाट खोस्यो।
राम र सीताको विवाह भएको सम्झनामा जनकपुरमा विवाह पञ्चमी महोत्सव सम्पन्न। प्रदेश 2 सरकारद्वारा जन्तीको विदाई।
बलात्कारको आरोपपछि चतरा धामका धर्मगुरु कृष्णदास प्रहरीको निगरानीमा अस्पताल भर्ना भएपछि पक्राउ गर्ने प्रहरीको तयारी असफल।
रोमान्टिक कलाहरू र हाम्रो चाहिँ लोक संस्कृतिको जो एउटा पुनर्जागरण हुन थालेको छ।
र चालु आर्थिक वर्षको पहिलो चौमासिकमा ठूला करदाता कार्यालयले तिरेनन् लक्ष्यभन्दा 9 अर्ब रुपैयाँ कम सङ्कलन।
हाम्रो लक्ष्य करिब करिब 47 करोडको लक्ष्य थियो, 47 अर्बको लक्ष्य थियो। त्यसमध्ये 38 अर्ब सङ्कलन भइसकेको छ।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा साग खेलकुदको प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद सागको औपचारिक शुभारम्भ भएको छ। दशरथ रङ्गशालामा भव्य समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले आज साँझ प्रतियोगिताको शुभारम्भ गर्नुभएको हो। समारोहमा ओलम्पिक टर्चबाट दीप प्रज्वलन, झण्डोत्तोलन, शपथ ग्रहण, स्वागत मन्तव्य र राष्ट्रपतिको सम्बोधन गरिएको थियो। सागका 4 स्वर्णधारी दीपक विष्टले दीप प्रज्वलन गरेका थिए भने राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का र ब्याडमिन्टनका दीपक थापाले निर्णायकका तर्फबाट शपथ लिएका थिए।
Namaste, good evening. On behalf of all the participating athletes of all the 13th South Asian Games, I pledge to abide by all the rules, regulations and spirit of the games.
March पासमा नेपालको झण्डा भारोत्तोलनका कमलबहादुर अधिकारीले बोकेका थिए। यस्तै समारोहमा सांस्कृतिक कला प्रदर्शनी समेत गरिएको थियो। शुभारम्भ समारोहलाई ऐतिहासिक बनाउन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, विद्यार्थी, कलाकार सहित करिब 15,000 जनशक्ति परिचालन गरिएको थियो। राष्ट्रिय खेलकुद परिषदका अनुसार 13औं सागमा 7 देशका 2910 खेलाडी र 769 अफिसियल्स सहभागी भएका छन्। प्रतियोगिता अवधिभर 317 स्वर्ण, त्यति नै रजत र 481 कांस्य पदकको छिनोफानो हुनेछ। स्विमिङमा सर्वाधिक 38 स्वर्ण पदक छन् भने 9 विधामा दुई दुई स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। नेपालले कम्तीमा 50 स्वर्ण पदक सुरक्षित गर्ने लक्ष्य लिएको छ। यसअघि सन् 1999को 8औं सागमा नेपालले 31 पदक हात पारेको थियो। अब उपनिर्वाचन सम्बन्धी प्रसङ्ग।
कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार विद्या भट्टराई विजयी हुनुभएको छ। भट्टराईले नेपाली कांग्रेसका उम्मेद्वार खेमराज पौडेललाई 8,407 मतले पराजित गर्नुभएको हो। भट्टराईले 24,394 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी पौडेलले 15,991 मत प्राप्त गर्नुभयो। भट्टराईको जितसँगै नेकपा कार्यकर्ताले पोखरामा विजय जुलुस निकालेका छन्। यस्तै भक्तपुर क्षेत्र नम्बर 1 कमा नेपाली कांग्रेस विजयी भएको छ। कांग्रेस उम्मेद्वार कृष्णलाल भडेल 13,449 मत सहित प्रदेशसभा सदस्यमा विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपाका उम्मेद्वार डीपी ढकालले 11,206 मत प्राप्त गरेका छन्। हालसम्म घोषणा भएका 43 स्थानको मत परिणाममा नेकपाले 24 स्थानमा विजय हासिल गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस 12 स्थानसहित दोस्रो स्थानमा र 4 स्थानका साथै समाजवादी पार्टी नेपाल तेस्रो स्थानमा रहेको छ। राष्ट्रिय जनता पार्टी नेपालका उम्मेद्वारले 3 स्थानमा विजय हासिल गरेका छन्। बागलुङमा भने यति बेला मतगणना जारी नै रहेको अवस्था छ। बागलुङको मतगणनाको नतिजाबारे हामी थप जानकारी लिन्छौँ। टिभी जर्नलिस्ट रबिना बोहरा यतिखेर प्रत्यक्ष जोडिनु भएको छ।
हजुर।
रबिना, अहिलेसम्म प्राप्त मत परिणाम नतिजा अनुसार के छ बागलुङको अवस्था?
हजुर, अहिले बागलुङमा चाहिँ प्रदेश क्षेत्र नम्बर 2 को प्रदेशसभा खमा चाहिँ उपनिर्वाचन भएको थियो र अहिलेसम्म चाहिँ 43वटा वार्डमध्ये 9वटा वार्डको चाहिँ मतगणना सकिसकिएको छ र पछिल्लो मत परिणाम अनुसार चाहिँ बागलुङको नेपाली कङ्ग्रेस को चाहिँ 3756 मत प्राप्त गर्नुभएको छ कङ्ग्रेसको उम्मेदवारले। र यस्तै गरी वाम गठबन्धनको जनमोर्चाको उम्मेदवार हुनुहुन्छ, उहाँले चाहिँ 5056 मत चाहिँ प्राप्त गर्नुभएको छ। यसरी अन्य दलहरूले थोरै थोरै मत प्राप्त गरिरहेको अवस्था छ।
अब अहिलेसम्म 9वटा वडाको मात्रै परिणाम आएको छ। अब यसमा चाहिँ अब अझै कति समय जति लाग्ला मतगणनाको लागि?
आज रातभरि गणना हुनेछ र भोलि बिहान मात्र सबै सकेर अन्तिम रिजल्ट चाहिँ भोलि बिहानसम्म आउने निर्वाचन अधिकारीले चाहिँ हामीहरूलाई जानकारी गराउनु भएको छ।
अब रबिना, अब जस्तो विशेष गरी मतगणनाको क्रममा देखिने मुख्य समस्या भनेको चाहिँ अलिकति मतपत्रहरू अस्पष्ट हुनु अथवा धेरै मतपत्रहरू बदर हुने समस्याहरू पनि रहँदै आउँछ। अब त्यसमा चाहिँ अलिकति राजनीतिक दलले कतिसम्मको मतपत्र अथवा अस्पष्ट छ भने कुनलाई सदर गर्ने कुनलाई बदर गर्ने भन्ने पनि आउँछ। अहिलेसम्म भएको मतगणनामा त्यस किसिमको वातावरण सृजना भएको छ कि छैन?
मत बदर भएको चाहिँ एकदमै न्यून अवस्थामा छ। निर्वाचन कार्यालयले चाहिँ केही दिन अगाडि नै अब गाउँ गाउँमा गएर चाहिँ मतदाता शिक्षा प्रदान गरेको थियो र यसले गर्दाखेरि चाहिँ अब हेर्ने हो भने चाहिँ ग्रामीण भेगमा समेत मतदाताहरू धेरै जान्ने बुझ्ने चाहिँ भइसकेका छन्। त्यसैले अहिले बदर मतको सङ्ख्या चाहिँ अलि न्यून नै छ र यस सम्बन्धी चाहिँ कुनै पनि प्रभावित हुने खालको चाहिँ काम चाहिँ अहिलेसम्म भएको छैन।
भनेपछि सौहार्द वातावरणमा नै मतगणना यतिखेर जारी रहेको अवस्था छ। जस्तो अब अलिकति राजनैतिक दलहरूको हैसियतलाई भन्ने हो भने यहाँले पहिलेबाट नै भन्दै आइरहनु भएको छ, बागलुङमा चाहिँ नि अलिकति मिश्रित किसिमका परिणामहरू देखिने गरेका छन् पहिले पनि र यसपटकको उपनिर्वाचनमा पनि त्यस्तै किसिमको नतिजा आउन सक्छ भनिएको हो। अब अहिलेसम्म चाहिँ सरसर्ती हेर्दाखेरि र त्यो मतान्तरलाई हेर्दाखेरि चाहिँ मिश्रितै नतिजा आउला अथवा के छ?
अहिले चाहिँ विगतको तुलनामा वाम गठबन्धनको केही कम मत प्राप्त भएको छ, तर नेपाली कङ्ग्रेसको तुलनामा चाहिँ बढी नै मत छ, किनकि 3756 र 5056 मत चाहिँ वाम गठबन्धन अगाडि भएको हुनाले सुरुमा चाहिँ नेपाली कङ्ग्रेसले सुरुवाती प्रारम्भिक मत परिणाममा चाहिँ कङ्ग्रेसले अग्रता दिलाइरहेको थियो र पछिल्लो समय चाहिँ वाम गठबन्धनकै जनमोर्चाको उम्मेदवारले चाहिँ अगाडि हुनुहुन्छ उहाँ र क्रमशः उहाँको अग्रता नै कायमै छ। यसले गर्दाखेरि यो गणनामा चाहिँ अब मिश्रित खालको भन्दा पनि अब यो वाम गठबन्धनको चाहिँ अलि बढी अग्रता देखिने खालको देखिन्छ।
हस्, धन्यवाद रबिना।
यो अपडेटको लागि। बागलुङबाट हाम्रा टिभी जर्नलिस्ट रविना बोहरा हुनुहुन्थ्यो। कास्कीतर्फ लाग्छौँ, कास्कीबाट उत्तम पौडेल हुनुहुन्छ। उत्तम, कास्कीको पछिल्लो मतगणनामा प्राप्त अहिलेसम्मको के कस्ता अपडेटहरू छन्?
हजुर, कास्कीमा अहिले मतगणनाको सम्पूर्ण कार्य समाप्त भइसकेको छ र कुल कास्कीका मतदाताहरू 71,871 मध्ये 45,563ले मतदान गर्नुभएको थियो र अहिले चाहिँ यति बेला कास्कीको मतगणनाको कार्य सम्पन्न भइसकेको छ र 24,394 मत प्राप्त गरेर नेकपाका विद्या भट्टराई विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका खेमराज पौडेल 15,991 मत प्राप्त गर्नुभएको थियो। त्यसै गरी तेस्रोमा सङ्घीय समाजवादी पार्टीले 1922 मत प्राप्त गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1153 र पाँचौंमा रहेको तराजुले 942 मत प्राप्त गरेको छ।
अब जुन किसिमले आकलन गरिएको थियो, विशेष गरी कास्कीको क्षेत्र नम्बर 2 को चुनावी नतिजा लगभग लगभग त्यस्तै किसिमको चुनावी नतिजा परिणाम पनि त्यस किसिमकै आयो भन्ने पनि छ। अब यसमा चाहिँ विशेष गरी नेकपाकै उम्मेदवार विद्या भट्टराई हुनुहुन्छ, उहाँ बाहेक अन्य जसले उम्मेदवारी दिनुभएको थियो उहाँहरूले पनि चुनावी परिणामलाई चाहिँ सहज रूपमा स्वीकार्नु भएको छ अथवा के छ उहाँहरूको कुरा चाहिँ धारणा?
चुनावी परिणाम आइ पछाडिको अवस्थामा नेपाली कङ्ग्रेसका नेता खेमराज पौडेलले विद्या भट्टराईलाई त्यति नै बेला बधाई दिइसक्नु भएको छ र चुनावी नतिजाको अपेक्षा फरक भए पनि यो लोकतान्त्रिक पद्धति भएको कारणले गर्दाखेरि चुनावी नतिजालाई हामी सहर्ष स्वीकार गर्छौँ भन्दै उहाँले विद्या भट्टराईलाई बधाई दिनुभएको छ। त्यही नै जहाँ मतगणना भएको थियो त्यही स्थानमा उहाँले बधाई दिनुभएको छ भने त्यसै गरी नेकपाकी अध्यक्ष, नेकपाकी जो उम्मेदवार हुनुहुन्छ विद्या भट्टराई, उहाँले पनि केही आफ्ना विचारहरू राख्नुभएको थियो। त्यति बेला उहाँले विचार राख्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो कि आफ्ना पति रविन्द्र अधिकारी, स्वर्गीय रविन्द्र अधिकारीलाई उहाँले सम्झना गर्नुभएको थियो भने त्यसै गरी सम्पूर्ण मतदाताहरूलाई उहाँले शुभेच्छा प्रकट गर्नुभएको थियो।
अब विशेष गरी आफ्नो विजय प्राप्त भइसकेपछि विद्या भट्टराईले तत्कालै त्यहाँ चाहिँ के भन्नुभयो? उहाँले पनि केही प्रतिक्रिया धारणाहरू राख्नु भएको छ होला। अब उहाँसँग अपेक्षा जनअपेक्षाहरू धेरै छन्, किनभने विगत लामो समयदेखि रविन्द्र अधिकारीको अलिकति राम्रै पकड र राम्रो छाप भएको क्षेत्र हो त्यो स्थान। त्यो कारणले गर्दा पनि त्यहाँका स्थानीयलाई अब रविन्द्र अधिकारीको श्रीमती, स्वर्गीय रविन्द्र अधिकारीज्यूकी श्रीमतीसँग पनि अपेक्षा त्यस किसिमकै हुनसक्छ, लगाव अलिकति बढी हुनसक्छ। उहाँको प्रतिक्रिया चाहिँ के छ?
उहाँले दिनुभएको प्रतिक्रिया, विद्या भट्टराईले दिनुभएको प्रतिक्रियामा सम्पूर्ण जो मतदाताहरू हुनुहुन्छ अथवा जो यहाँको हुनुहुन्छ क्षेत्र नम्बर 2 मा बसोबास गर्ने, त्यसै गरी सम्पूर्ण नेपालीहरूलाई उहाँहरूको मतको कदर गर्ने र भोलिका दिनहरूमा उहाँप्रतिको अपेक्षा जुन रहेको छ, जुन अपेक्षाका साथ उहाँलाई मतदान गरिएको छ त्यो अपेक्षामा कुनै पनि कमजोरी हुन नदिनका लागि उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको। त्यसै गरी अन्य जस्तो स्थानीयहरूले पनि उहाँप्रति ठुलो आशा राखेको अथवा उहाँले चाहिँ जुन रविन्द्र अधिकारीले सुरु गर्नुभएको अभियानहरू, त्यसै गरी रविन्द्र अधिकारीले सुरु गर्नुभएका कामहरू, कारबाहीहरूलाई चाहिँ अगाडि बढाउनु हुनेछ अथवा उहाँले जुन हिसाबले राम्रो कामहरूको थालनी गर्नुभएको छ ती कामहरूले निरन्तरता पाउनेछन् भन्ने कुरामा सम्पूर्ण आश्वस्त भएको जानकारी पाएका छौँ हामीले।
हस्, धन्यवाद उत्तम जानकारीको लागि। कास्कीबाट हामीसँग उत्तम पौडेल हुनुहुन्थ्यो। कास्की क्षेत्र नम्बर 2 विशेष गरी सबैको चासो रहेको क्षेत्र कास्की क्षेत्र नम्बर 2 मा स्वर्गीय रविन्द्र अधिकारी, नेकपाका नेता स्वर्गीय रविन्द्र अधिकारीको मृत्यु भएपछि रिक्त रहेको स्थानमा उहाँकी श्रीमतीले नेकपाको तर्फबाट उम्मेदवारी दिनुभएको थियो र नेकपाले नै विजय हासिल गरेको छ र कास्की 2 मा उम्मेदवार विद्या भट्टराई विजय हुन सफल हुनुभएको छ। अब बाँकी समाचार। उपनिर्वाचनको परिणाम आएसँगै प्रमुख राजनीतिक दलहरूको आफ्नै दाबी छ। सत्तारूढ नेकपाले विगतको जनमत सुरक्षित रहेको बताएको छ भने काङ्ग्रेस उत्साहित बनेको छ। राजनीतिक विश्लेषकले भने सत्तापक्ष र प्रतिपक्ष समदूरीमा रहेर आफ्नो भूमिका निर्वाह गर्न जनादेश प्राप्त भएको बताउँछन्। एक रिपोर्ट।
शनिबार सम्पन्न उपनिर्वाचनमा सत्ता पक्ष र प्रतिपक्षलाई आआफ्नो भूमिका अझ सशक्त बनाउने गरी जनादेश प्राप्त भएको छ। सत्तारूढ दल नेकपाले जसरी पनि उपनिर्वाचन आफ्नो पक्षमा पार्न गरेको कसरत र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जनताको विश्वास फर्काउने दाउमा थियो, तर जनादेश भने सन्तुलित रूपमा आएको जानकारहरू बताउँछन्। विश्लेषकहरूले सरकारले कमी कमजोरी सच्याउनु पर्ने र प्रतिपक्षले रचनात्मक भूमिका निर्वाह गर्न सन्देश रहेको निष्कर्ष निकालेका छन्।
तर कतिपयले भने सरकारको काम कारबाही सन्तोषजनक नभएको मत परिणामले देखाएको बताउँछन्।
यसको सन्देश के हो भने जो सरकारमा रहेको पक्ष छ त्यो पक्षको शासकीय शैलीमा नेपाली जनताको उत्साह छैन। उनीहरू या त यसमा करेक्सन चाहन्छन्, होइन भने अर्को निर्वाचनमा यिनीहरूलाई बदल्न चाहन्छन्। अहिले दिएको सन्देश चाहिँ त्यहाँ हो।
सत्ता पक्ष र प्रतिपक्षी दलबीच नारामा शाब्दिक भिन्नता नदेखिएको निर्वाचनले लोकतन्त्रको संस्थागत र राजनीतिक स्थिरताको सुनिश्चितता गर्न थप बल पुगेको छ। सत्तारूढ दलका नेताहरूले उपनिर्वाचनले सरकारप्रति जनताको विश्वास कायमै रहेको सन्देश दिएको दावी गरेका छन्।
हाम्रो प्रमुख प्रतिपक्षीय बलियो नै शक्ति हो, त्यति धेरै कमजोर शक्ति होइन। त्यसले गर्दाखेरि उसले केही ठाउँमा जित्नु म अस्वाभाविक ठान्दिनँ, स्वाभाविकै परिणाम हो यो। यसको सन्देश मेरो विचारमा जुन वडा तहमा जुन चाहिँ एकदम जनतासँग सबभन्दा निकटतम तह हो, त्यो तहमा आएको परिणाम चितवनलाई छाडेर हेर्ने हो भने चाहिँ नेकपाको पक्षमा देखिन्छ।
विभिन्न गुट तथा उपगुटमा विभाजन भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने उपनिर्वाचनको परिणामबाट उत्साहित देखिन्छ। उसले सत्तारूढ दल तथा सरकारले सरकारी साधन स्रोतको दुरुपयोग गरे पनि परिणाम आफ्नै पक्षमा आएको बताएको छ।
गत चुनावको भन्दा हाम्रो मतदाता मत सङ्ख्या बढ्छ, यसमा हामी विश्वस्त छौँ। र अब यसले के सङ्केत गर्यो भने अब 3 वर्षपछि हुने अबको चुनाव काङ्ग्रेसको पक्षमा सुनिश्चित हुँदै गएको छ र जनताको आकर्षण भरोसा काङ्ग्रेसको प्रति भइरहेका छ। हामीले यसरी विश्लेषण गरेका छौँ र यो सन्देश स्पष्ट रूपमा यसरी आएको छ।
जनमतले सत्तारूढ र प्रतिपक्षी दुवैलाई जिम्मेवार बनेर काम गर्न निर्देश गरेको छ। जनताको दैनिकीमा ध्यान पुर्याउन पनि उपनिर्वाचनले सन्देश दिएको विश्लेषण हुन थालेको छ। क्यामेरामा श्यामपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। त्रेतायुगमा भगवान राम र सीताबीचको विवाह भएको दिनको स्मरण गर्दै जनकपुरमा धुमधामसँग विवाह पञ्चमी महोत्सव सम्पन्न भएको छ। आज दिउँसो भगवान राम र सीताको डोलाफेर र स्वयंवर सम्पन्न भएको हो। साधु सन्तको अगुवाईमा झाँकी कीर्तनसहित राम मन्दिरबाट रामको डोला र जानकी मन्दिरबाट जानकीको डोला निस्केर ऐतिहासिक बाह्र बिघा रङ्गभूमि मैदान पुगेर स्वयंवर गरिएको हो। ढोल, पिपही, सनहाई, ब्यान्डबाजा र पञ्चेबाजा सहित छुट्टा छुट्टै निस्कने दुवै डोली बाह्र बिघा मैदानमा मिलन भएपछि वैदिक परम्पराअनुसार माला फेर गरी राम र जानकीको स्वयंवर गर्ने प्रचलन रहेको छ। डोलाको दर्शन एवं राम र सीताको स्वयंवर हेर्न बाह्र बिघा मैदानमा लाखौं दर्शनार्थीको घुइँचो लागेको थियो। स्वयंवरपछि जनकपुरको नगर परिक्रमा गरी जानकी मन्दिरमा पुग्ने प्रचलन छ। आज साँझदेखि मिथिलाको बौद्धिक परम्परा अनुसार राम र सीताको विवाह गर्ने कार्यक्रम रहेको छ। विवाहका लागि जानकी मन्दिर प्राङ्गणमा मण्डप बनाइएको थियो। वैवाहिक कार्यक्रममा भगवान रामका बुबा राजा दशरथको भूमिकामा राम मन्दिरका महन्त राम गिरी र सीताको पिता राजा जनकको भूमिकामा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैश्यले भूमिका निर्वाह गरेका थिए। विवाह पञ्चमी अवलोकन गर्न आएका लाखौं दर्शनार्थीले जनकपुर खचाखच भरिएको छ। यस विषयमा हामी जानकारी लिन गइरहेका छौँ। जनकपुर धामतर्फ यति बेला हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवडा प्रत्यक्ष जोडिनु भएको छ। बसन्त, विवाह महोत्सवको तयारी कस्तो छ?
अहिले जनकपुरको यो जानकी मन्दिर प्राङ्गणमा जुन विधिपूर्वक विवाह कार्यक्रमहरू चलिरहेको छ, यो चाहिँ रातभर चल्नेछ। हामीले जानकारी पाए अनुसार रातको 2 बजेसम्म चाहिँ विवाह कार्यक्रम हुने र जन्तीहरूलाई चाहिँ भोलि बिहान यहाँबाट विधिपूर्वक रूपमा उहाँहरूलाई चाहिँ लत्ता कपडाहरू सहित सम्मान गरी बिदाई गर्ने कार्यक्रम रहेको चाहिँ हामीलाई जानकारी आएको छ।
जस्तो त्यहाँ विशिष्ट व्यक्तिहरूको, राष्ट्र प्रमुख व्यक्तिहरूको जुन अवलोकनको के छ कार्यतालिका?
अहिले वैवाहिक कार्यक्रममा सहभागी हुनलाई नेपाल सरकारका सङ्घीय सरकारका उप प्रधानमन्त्री एवं कानुन मन्त्री उपेन्द्र यादव, 2 नम्बर प्रदेशका मुख्यमन्त्री लगायतको यहाँनिर उपस्थिति छ। उहाँहरू अहिले प्रत्यक्ष रूपमा वैवाहिक कार्यक्रममा सहभागी भइरहनु भएको छ। वैवाहिक कार्यक्रमलाई चाहिँ छोटो रूपमा सङ्घीय सरकारका कानुन मन्त्री उपेन्द्र यादवले सम्बोधन गर्नुभएको थियो। उहाँले चाहिँ अयोध्याबाट आएका जन्तीहरूलाई स्वागत गर्दै यस मिथिला नगरीमा सम्पूर्ण दर्शनार्थीहरू जन्तीहरूलाई चाहिँ स्वागत गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउनु भएको थियो। अहिले विधिपूर्वक रूपमा चाहिँ जानकी मन्दिरको प्राङ्गणमा निर्माण गरिएको मण्डपमा चाहिँ विवाह चलिरहेको छ। यद्यपि यस अगाडि विवाह मण्डपमा जहाँ राम मन्दिरको प्राङ्गणमा विवाह मण्डप थियो त्यहाँबाट चाहिँ विवाह गर्ने भन्ने कुराहरू थियो। त्यहाँ चाहिँ दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति हुने हुँदाखेरि, भिडभाड हुने हुँदाखेरि त्यो स्थान चाहिँ सानो भएकोले गर्दाखेरि जानकी मन्दिरकै प्राङ्गणमा मण्डप बनाएर अहिले जानकी मन्दिरकै प्राङ्गणबाट चाहिँ विवाह समारोह चलिरहेको छ।
जस्तो सरकार भ्रमण वर्षको पूर्व सन्ध्यामा छ, 2020लाई भ्रमण वर्ष मनाउने जमर्को गरेर सरकारले समृद्धिसँग जोडेको छ। अब हाम्रो संस्कृति भ्रमण वर्षलाई एउटा पर्यटकहरू भित्राउनको लागि त्यो भूमिका निर्वाह गर्न पनि सक्छ। जनकपुरमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटक जो हिन्दू धर्मसँग जोडिएका छन् उहाँहरूको उपस्थिति कस्तो छ यति बेला?
पक्कै पनि अब यति बेला अलिकति सङ्घीय सरकारको ध्यान पुग्न नसकेको जस्तो हामीले बुझेका छौँ। सङ्घीय सरकारले अब नेपाल भ्रमण वर्ष 2020 सुरु हुन लाग्दाखेरि केही समय मात्रै बाँकी रहेको अवस्थामा यहाँनिर चाहिँ धेरैजसो 60-70% जति चाहिँ भारतबाट आएका दर्शनार्थीहरू अथवा यो बिहामा सहभागी हुन आएका चाहिँ जुन जन्तीहरू थिए उनीहरूको लागि चाहिँ जुन किसिमले चाहिँ नेपाल सरकारले नेपाल 2020 को चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू, बोर्डहरू, होर्डिङ बोर्डहरू अथवा उहाँहरूलाई चाहिँ सम्मान गर्ने त्यो पत्रहरूमा अथवा अन्य किसिमका चाहिँ कार्यक्रमहरू राखेर उहाँहरूलाई जुन आकर्षित गर्नुपर्ने थियो त्यो चाहिँ त्यो खालको गतिविधि चाहिँ यहाँ देखिएको छैन। भिजिट नेपालको एउटा पनि बोर्ड लागेको हामीले बोर्डहरू भेटेनौँ। यहाँ करिब अहिले केही नभए पनि 1 देखि 1.5 लाखको हाराहारीमा चाहिँ भारतीय पर्यटकहरू जुन एउटा धार्मिक भावनासँग जोडिएर आउनुभएको छ, उहाँहरू मार्फत पनि भिजिट नेपाललाई चाहिँ प्रचार प्रसारको लागि चाहिँ निकै ठुलो टेवा पुग्ने हामीले देखेका छौँ। तर त्यसमा चाहिँ सङ्घीय सरकार चुकेको हामी अनुभव गर्दछौँ।
जस्तो तपाईँले जानकारी गराएअनुसार प्रदेश सरकार र सङ्घीय सरकारको एउटा समन्वयात्मक भूमिका त्यहाँ निर्वाह नभएको देखिन्छ। तर प्रदेश सरकारले जनकपुर धामलाई चाहिँ प्रचार प्रसारण गर्नको लागि व्यवस्थापनको हिसाबले गरेको जुन व्यवस्थापनको हिसाबले गरेको कार्य चाहिँ सन्तोषजनक छ?
व्यवस्थापन पनि चुस्त दुरुस्त देखिँदैन। यहाँनिर यो लाखौँको सङ्ख्यामा आएका पर्यटकहरूको लागि न बासको राम्रो व्यवस्था छ, न शौचालयको व्यवस्था गरिएको छ, न पानीको व्यवस्था छ। पण्डाल खुल्ला चौरमा चाहिँ दर्शनार्थीहरू सुत्न बाध्य छन्। शौचालय खुल्ला चौरमा चाहिँ शौचालय गरिएका छन्। त्यसले गर्दाखेरि यहाँनिर सङ्घीय सरकार, प्रदेश सरकार र प्रदेश सरकारको राजधानी समेत रहेको केन्द्र रहेको अवस्थामा पनि यसतर्फ चाहिँ स्थानीय कुनै पनि किसिमबाट कुनै पनि तिनै तहका सरकारहरूको चाहिँ ध्यान पुग्न सकेको देखिँदैन। यति बेला यो जनकपुरको अवस्थालाई हामीले मूल्याङ्कन गर्ने हो भने।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद बसन्त। यति बेला जनकपुर धाममा विवाह महोत्सवको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवडा जनकपुर धामबाट। अब बाँकी न्युज। भारतका आसाराम बापुको यौनकाण्डलाई सम्झाउने गरी नेपाली एक धर्मगुरु यति बेला बलात्कार आरोपमा प्रहरीको निगरानीमा छन्। आफ्नै महिला अनुयायीलाई बलात्कार गरेको आरोपमा सुनसरीको चतरा धामका धर्मगुरु कृष्णदास महाराजलाई प्रहरीले निगरानीमा राखेको छ। उनको वास्तविक नाम कृष्णदास गिरी हो र बलात्कार आरोप लागेपछि उनी अस्पताल भर्ना भएका छन्। एक रिपोर्ट।
यी हुन् सुनसरीको चतरा स्थित आश्रममा बस्ने सिद्ध बाबा भनिने कृष्णदास गिरी। धर्मको आडमा कुकृत्य गरेको आरोप छ यिनीमाथि। सुनसरी बाहिरकी यी महिलाले आफूलाई बराह क्षेत्र स्थित चतरा आश्रममा गिरीले बलात्कार गरेको हुजुरी दिन बिहिबार जिल्ला प्रहरी कार्यालय सुनसरीमा। यिनले आफूलाई कार्तिक 4 गते गिरीले बलात्कार गरेको दावी गरेकी छन्।
सबैजनाले चाहिँ मलाई तैँले एकचोटिलाई अब यो गर, तैँले पुलिसमा रिपोर्ट फिर्ता लिई होइन, तैँले फिर्ता लिनुपर्छ, तैँले अब तँ पीडित होस् भन्ने हामीलाई 1000% नै थाहा भइसक्यो, तैँले फिर्ता लिई भनेर उहाँको जति पनि समितिको साधकहरू हुनुहुन्छ उहाँले 10 औँला जोडेर मलाई माफी पनि मागेको मागै गर्नुभयो।
बलात्कारको घटनाको उजुरी स्थानीय प्रहरीले लिन नमानेपछि पीडित महिला केन्द्रीय अनुसन्धान ब्युरो पुगेकी थिइन्। ब्युरोले जिल्लामै फिर्ता पठाएपछि कार्तिक 4 गतेको घटनाको उजुरी सुनसरी प्रहरीले बिहिबार मात्रै स्वीकार गर्यो। शुक्रबार पक्राउ पुर्जी जारी भए पनि गिरी अहिलेसम्म पक्राउ भने परेका छैनन्। बरु तत्काल पक्राउबाट जोगिन विराट नर्सिङ होममा भर्ना भए। गिरीलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी विनोद शर्मा आइतबार विराट नर्सिङ होम पुगेर रित्तो हात फर्किए। कारण भनियो खराब स्वास्थ्य अवस्था।
यहाँहरूले आज पनि उहाँलाई पक्राउ गर्न भनेर हस्पिटल जानुभएको थियो अरे, पक्राउ नगरेर फर्किनु भयो, किन होला सर?
होइन, पक्राउ नगरेर फर्के होइन, हाम्रो अहिले निगरानीमै हुनुहुन्छ उहाँ होइन, अलिकति हेल्थ भएको हुनाले हामीले हेरिरहेको छौँ, प्रहरी निगरानीमै छ।
24 घन्टाभित्र पक्रिनु पर्छ के अरे होइन सर, पक्राउ पुर्जी जारी भएको?
कानुनी प्रक्रियामा सबै गर्नुपर्छ, उहाँ त
आफू विरुद्ध बलात्कारको उजुरी परेको जानकारी हुने बित्तिकै गिरी शुक्रबार नै अस्पताल भर्ना भएका थिए। छाती, मुटु तथा प्रोस्टेट र मृगौलाको पत्थरीले समस्या बढाएको भन्दै अस्पताल पुगेका उनी आइतबार बिहानसम्म गाइनो वार्डको 5 नम्बर डिलक्स क्याबिनमा थिए। तर 11 बजेतिर प्रहरी पुगेपछि उनलाई हतार हतार आइसियुको 10 नम्बर शैय्यामा सारियो। 81 मुटुको चाल बढेको भन्दै डाक्टर ज्ञानेन्द्र गिरीको सिफारिसमा आइसियुमा सारिएको हो। तत्काल पक्राउबाट जोगिन बिहान 9 बजेसम्म शुभचिन्तकसँग भेटघाट गरिरहेका गिरी नाटकीय रूपमा आइसियुमा सरेका हुन्।
हिजोसम्म उहाँलाई हामीले साधारण रूपमै बेडमै राखेका थियौँ। आज चाहिँ बिहानदेखि उहाँको समस्या बढेको हुनाले हामीले आइसियुमा राखेका छौँ। उहाँलाई हार्ट एट्याकै छ, त्यसका सबै रिपोर्ट्सहरू पनि हामीसँग छन्। त्यसमा उहाँलाई हामीले एउटा ज्यान जोगाउनुतिर लागेर हामीले आइसियुमा राखेको हो।
पुर्जी जारी भएको 24 घण्टाभित्र गिरीलाई पक्राउ गरेर प्रहरीले म्याद थपका लागि अदालतमा उपस्थित गराउनु पर्ने हो। तर स्वास्थ्य अवस्थाका कारण नियन्त्रणमा नलिइएको र अनुसन्धान पनि जारी रहेको प्रहरीको भनाइ छ। गिरी स्वयंले यी महिलासँग टेलिफोन संवादमा गल्ती स्वीकारेका छन्, तर गिरीका अनुयायी भने उनलाई नियोजित रूपमा फसाएको दावी गर्छन्। एक वर्षदेखि ती महिलाले मोबाइलमा यौन व्यवहार लक्षित सयौं मेसेज पठाएको र आग्रह नमान्दा बलात्कारको झुटो आरोप लगाएको उनीहरूको भनाइ छ।
अब यदि त्यस्तो कतिबाट त्यस्तो तथ्यगत कुरामा छ भने त राज्यले अनुसन्धान गरेर अब भोलि तथ्यगत बाहिर आउनु कुरा त छँदैछ। त्यसमा यो अहिले सरासर के भने धर्ममाथि को प्रहार हो र हाम्रो चाहिँ लोक संस्कृतिको जो एउटा पुनर्जागरण हुन थालेको छ।
सोलुखुम्बुको जुबुमा 2031 फागुन 19मा जन्मिएका गिरी धर्मका नाममा उच्च अहोदाका राजनीतिक व्यक्तिलाई प्रभावमा पार्न सफल व्यक्ति हुन्, जो यसअघि केही काण्डमा मुछिएका थिए। सानैमा भारत पलायन भएका गिरीले आफू सिद्ध प्राप्ति गरेको साधु रहेको भन्दै सुनसरीको बराह क्षेत्र नगरपालिका 1मा सुनसरी मोरङ सिँचाइ आयोजनाको 60 बिघा जमिन ओगटेका थिए, जहाँ रातारात 8 करोड लागतमा 128 कोठे भवन बनाइएको छ। भारतीय हिन्दू धर्मावलम्बीका गुरुहरूसँग नियमित सम्पर्कमा रहेर कहिले निशुल्क स्वास्थ्य शिविर त कहिले तारक ब्रह्मयज्ञ गर्दै आएका गिरीले करिब 4 वर्षअघि पनि पढाउँछु भन्दै आश्रम लगिएकी इटहरीकी एक बालिकालाई यौन दुर्व्यवहार गरेको आरोप खेपेका थिए। 2068 सालमा गिरीले 10 जना नेपालीलाई अवैध बाटोबाट सिङ्गापुर पठाइदिने भन्दै भारतीय एजेन्टको सहयोगमा दिल्ली लगेर अलपत्र समेत बनाएका थिए।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। एचआईभी नियन्त्रणमा समुदायको प्रभावकारी भूमिका भन्ने नारासहित आइतबार विश्व एड्स दिवस मनाइएको छ। नेपालमा 29,944 जनामा एचआईभी संक्रमण भएको सरकारी तथ्याङ्क छ। सरकारले वर्षेनी 50 करोड एचआईभी संक्रमितका लागि छुट्याएको छ। एक रिपोर्ट।
सरकारले एड्स नियन्त्रणको लागि भन्दै वर्षेनी 50 करोड रकम छुट्याएको छ, तर त्यो रकम बालुवामा पानी हाले जस्तै भएको छ। किनभने आज पनि कैयौँ एचआईभी संक्रमित उपचारको दायरामा आएका छैनन्। 40% एचआईभी संक्रमित मात्रै उपचारको दायरामा आएका छन्। एचआईभी को अहिलेको अवस्था कस्तो छ? एआरटी लिन कतिको बिरामीहरू कतिको आउँछन्?
अब अहिले देशको अवस्था हेर्नुहुन्छ भने हामीले एस्टिमेटेड पपुलेसन यति छन् भनेर अनुमान गर्दाखेरि चाहिँ 29,944 जना चाहिँ एचआइभी सङ्क्रमित छन् देशभरि भन्ने हामीले अनुमान गरेका छौँ। त्यसमा 21,000को हाराहारी चाहिँ पहिचान भएर जिउँदा छन् भन्ने कुरा छ। त्यसमा 17,000 जुलाईदेखि चाहिँ 17,000 जति एचआइभी सङ्क्रमितहरू अहिले एन्टिरेट्रोभाइरल थेरापीमा हामीसँग दबाई खाइरहेका छन् र मेरो अस्पतालबाट चाहिँ झन्डै झन्डै 2200 जनाले अहिले एचआइभी सङ्क्रमण विरुद्ध दिइने सधैँ सही समयमा सही मात्रा खानुपर्ने एआरटी चाहिँ खाइरहेका छन्।
एचआइभी भए कति वर्षसम्म मान्छे बाँच्न सक्छ? उपचार पद्धतिले कतिको राम्रो काम गरिरहेछ?
यदि समयमा एचआइभीको पहिचान, समयमै भनेको यदि कोही व्यक्तिलाई जोखिमपूर्ण व्यवहार भएको छ र उसले हाम्रो चाहिँ विन्डो पिरियडपछि एचआइभी सङ्क्रमणको जाँच गराएर हामीसँग एन्टिरेट्रोभाइरल थेरापी लिनुहुन्छ सधैँ सही समयमा सही मात्रा भने उहाँको आयु अन्य व्यक्ति सरह नै हुन्छ। के छ भन्दा एचआइभी सङ्क्रमण भइसकेपछि वर्षौँसम्म मान्ने कुनै लक्षण बिना बसिरहेको हुन्छ, उसलाई हुन्छ नि झन्डै झन्डै 8-10 वर्षसम्म कुनै पनि रोगहरू देखिँदैन। उसको रगतको जाँच गरायो पोजिटिभ चाहिँ देखिन्छ, तर लक्षणहरू अन्य रोगका लक्षणहरू देखिँदैन। भनेपछि लक्षण नदेखिन्जेलको बेलामा आउने व्यक्तिहरू, बिचमा आउने व्यक्तिहरूलाई हामीले एआरटी खुवायौँ समयमै भने चाहिँ उहाँहरूको आयु अन्य व्यक्ति सरह हुन्छ। तर अवसरवादी रोगहरू जस्तै टिबी देखिसक्यो अथवा क्रिप्टोकोकल मेनिन्जाइटिस होइन, पिसिपी न्युमोनिया, अरू सोलिड म्यालिग्नेन्सिसहरू होइन, लिम्फोमाहरू, ल्युकिमियाहरू देखिसकेको अवस्थामा चाहिँ आयुमा पनि प्रभाव पर्छ, मान्छेको मृत्यु पनि हुनसक्छ।
एचआइभी लाग्ने कारण र बच्ने उपायको बारेमा बताइदिनु।
अब असुरक्षित यौन सम्पर्क नगर्ने र कन्डमको प्रयोगको कुरा भयो। दोस्रो चाहिँ असुरक्षित सुईहरूको प्रयोग नगर्ने र अर्को चाहिँ गर्भवती महिलाको हामीले एचआइभी परीक्षण गराउँछौँ र यदि एचआइभी सङ्क्रमण छ भने उहाँले सही समयमा दबाई खाइदिनु भयो भने उहाँबाट जन्मिने बच्चालाई पनि हामी सुरक्षित जन्माउन सक्छौँ। स्ट्याटस थाहा नभएको बिरामीको निडल प्रिक भयो होइन, अथवा ब्लड स्प्ल्यास भयो भने त्यस्तो ठाउँमा त्यस्तो एक्सपोजर भएका व्यक्तिहरूले, स्वास्थ्यकर्मीहरूले समयमा पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस लिन सक्नुहुन्छ। असुरक्षित यौन सम्पर्क भयो, स्ट्याटस थाहा नभएको मान्छे कन्ट्याक्टमा छैन भने त्यस्तो अवस्थामा पनि 72 घन्टाभित्र पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस लिएर पनि हामी एचआइभी सङ्क्रमणबाट जोगिन सक्छौँ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर 3 करोड 68 लाख एचआइभी सङ्क्रमित छन्। नेपालमा एचआइभीको जनचेतना र एचआइभी एड्स नियन्त्रण क्षेत्रमा काम गर्ने कैयौँ आइएनजीओ, एनजीओ छन्, तर पनि तिनीहरूले प्रभावकारी नतिजा भने दिन सकिरहेका छैनन्। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
ठूला करदाता कार्यालयले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा 9 अर्ब रुपैयाँ कम राजस्व सङ्कलन गरेको छ। साउनदेखि कार्तिक मसान्तसम्म 47 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 38 अर्ब रुपैयाँ सङ्कलन भएको हो। यद्यपि गत आर्थिक वर्षको सोही अवधिमा भन्दा 14.29% बढी कर सङ्कलन भएको कार्यालयले जनाएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षमा 2 खर्ब 34 अर्ब रुपियाँ कर सङ्कलन गर्ने लक्ष्य ठूला करदाता कार्यालयलाई दिएको छ, जसमध्ये कार्तिक मसान्तसम्म 38 अर्ब रुपियाँ कर सङ्कलन गरेको छ। पहिलो चौमासिक अवधिको लक्ष्यभन्दा 9 अर्ब रुपियाँले कम सङ्कलन भए पनि गत आर्थिक वर्ष 2075-76 को सोही अवधिमा भन्दा 5 अर्ब रुपियाँले बढी कर सङ्कलन भएको छ। पहिलो चौमासिक अवधिमा आयकरतर्फ 15 अर्ब रुपियाँ सङ्कलन भएको छ, जुन लक्ष्यको तुलनामा 90.5% सङ्कलन भएको छ। यो वार्षिक लक्ष्यको 10.41% हो। त्यस्तै मूल्य अभिवृद्धि करतर्फ भने गत वर्षभन्दा मात्रै 1.4% बढी अर्थात् 14 अर्ब रुपियाँ सङ्कलन भएको ठूला करदाता कार्यालयले जनाएको छ। ठूला करदाता कार्यालयले कृषि, ब्याङ्क तथा फाइनान्स, बहुराष्ट्रिय कम्पनी, उद्योग, सेवा र व्यापार गरी 6 क्षेत्रमा विभाजन गरेको छ। समग्र क्षेत्रगत रूपमा 18.5% राजस्व वृद्धि दर छ।
हामीले लक्ष्य भेटाउनको निम्ति प्रयास गरिरहेका छौँ। हाम्रो लक्ष्य करिब करिब 47 करोडको लक्ष्य थियो, 47 अर्बको लक्ष्य थियो। त्यसमध्ये 38 अर्ब सङ्कलन भइसकेको छ र बाँकी चाहिँ सङ्कलन गर्ने प्रक्रियामा हामी छौँ र यो गत वर्षको तुलनामा 14.29%ले बढी हो।
प्रथम चौमासिकमा कुन क्षेत्रबाट कति राजस्व सङ्कलन? कृषि क्षेत्र राजस्व सङ्कलन 2 अर्ब 30 करोड रुपियाँ, वृद्धि दर 5.1%। ब्याङ्क तथा फाइनान्स क्षेत्र राजस्व सङ्कलन 13 अर्ब 91 करोड रुपियाँ, वृद्धि दर 27.1%। बहुराष्ट्रिय कम्पनी राजस्व सङ्कलन 11 अर्ब 43 करोड रुपियाँ, वृद्धि दर 6.8%। गैर कृषि क्षेत्र राजस्व सङ्कलन 2 अर्ब 63 करोड रुपियाँ, वृद्धि दर 27.9%। सेवा क्षेत्र राजस्व सङ्कलन 3 अर्ब 68 करोड रुपियाँ, वृद्धि दर 15%। व्यापार क्षेत्र राजस्व सङ्कलन 3 अर्ब 43 करोड रुपियाँ, वृद्धि दर 38.6%। पहिलो चौमासिकको सङ्कलनकै आधारमा वार्षिक राजस्व लक्ष्य प्राप्त गर्छ या गर्दैन भन्न सकिँदैन। करदाताले वार्षिक 3 पटक आय विवरण पेश गर्नुपर्छ। जसअनुसार पौष मसान्त अन्तिम पटक पेश गरेको आय विवरणका आधारमा मात्रै राजस्व लक्ष्यको ट्रेन्ड थाहा पाउन सकिन्छ। करदाताले पौषसम्म 40% कर अग्रिम दाखिला गर्नुपर्ने प्रावधान छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब अनुला महर्जनको साथमा फटाफट न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला पुनः प्रत्यारोपणको तयारी, स्वास्थ्यमा क्रमिक सुधार। उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी, कास्कीमा नेकपा अगाडि, अधिकांश स्थानीय तहमा नेकपा विजयी। ऊर्जा मन्त्रालयको चौमासिक पत्रकार सम्मेलन, सरकारको कार्यशैली अनुसार काम गर्न ऊर्जा मन्त्री वर्षमान पुनको सुझाव। कालापानी सीमा विवादमा भारतसँग परराष्ट्र सचिव स्तरीय वार्ता गर्न नेपालको प्रस्ताव। कम्पनी रजिस्ट्रारको कार्यालयका दुई सहायक रजिस्ट्रार अख्तियारको नियन्त्रणमा 20-20 हजार घुस लिएको आरोप। खोटाङमा सडक निर्माण स्थलका 4 स्काभेटरमा आगजनी, पूर्ण रूपमा जलेर नष्ट। रानी पोखरीमा करिब 3 करोड लिटर पानी हालिने। संघीयताको अभ्यासले सामाजिक विभेद अन्त्य हुने कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाई। धनुषामा विवाह पञ्चमी महोत्सवमा 55 जना पाकेटमार ठगी गर्ने होटल सञ्चालक पक्राउ। विश्व प्रसिद्ध गढीमाई मेला आजबाट विधिवत रूपमा सुरु।
अब एउटा रोचक प्रसङ्ग। विवाहका लागि पूर्व तयारी कक्षा अनिवार्य, सुन्दा अचम्म लाग्न सक्छ। हो, इन्डोनेसियामा विवाह गर्नु अघि तयारी कक्षा लिनुपर्ने नियम लागू हुँदैछ र उत्तीर्ण पनि हुनुपर्नेछ, नत्र विवाह गर्न पाइने छैन। यो हेर्नुहोस्।
इन्डोनेसियाको सरकारले विवाहको पूर्व तयारी कक्षा सुरु गर्दैछ। यो कोर्समा विवाहपछि जोडीमा आउने परिवर्तनको बारेमा शिक्षा दिइनेछ। कोर्समा स्वास्थ्यमा ध्यान, रोगसँग बस्ने र जन्माउने बच्चालाई कसरी बचाउने, बच्चा कसरी हुर्काउने, विवाहको ठिक उमेर कुन हो भन्ने पनि सिकाइन्छ, ताकि जोडीले सफल दाम्पत्य जीवन सुरु गर्न सकुन्। यस कोर्समा अनुत्तीर्ण हुनेलाई सरकारले विवाहको अधिकार दिँदैन। 2020 देखि सुरु हुने 3 महिने यस कोर्स इन्डोनेसियाको सांस्कृतिक मन्त्रालयले धार्मिक र स्वास्थ्य विभागसँग मिलेर तयार गरेको हो। स्वास्थ्य विभागले पहिले पनि विवाहका लागि युवा युवतीलाई प्रशिक्षित गर्दै आएको थियो, तर अहिले भने देशैभर यो नियम लागू गरिएको छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दक्षिण एसियाली खेलकुदको महाकुम्भ सागको शुभारम्भ, 317 स्वर्ण र रजत तथा 481 काँस्य पदकका लागि प्रतिस्पर्धा हुँदै।
कास्की क्षेत्र नम्बर 2 मा नेकपाकी विद्या भट्टराई विजयी। भक्तपुर प्रदेशसभा 1 क काङ्ग्रेसले नेकपाबाट खोस्यो।
राम र सीताको विवाह भएको सम्झनामा जनकपुरमा विवाह पञ्चमी महोत्सव, प्रदेश 2 सरकारद्वारा जन्तीको विदाई।
बलात्कारको आरोपपछि चतराधामका धर्मगुरु कृष्णदास प्रहरीको निगरानीमा अस्पताल भर्ना भएपछि पक्राउ गर्ने प्रहरीको तयारी असफल।
धर्ममाथि को प्रहार हो र हाम्रो चाहिँ लोक संस्कृतिको जो एउटा पुनर्जागरण हुन थालेको छ।
र चालु आर्थिक वर्षको पहिलो चौमासिकमा ठूला करदाता कार्यालयले तिरेनन् कर, लक्ष्यभन्दा 9 अर्ब रुपैयाँ कम सङ्कलन।
हाम्रो लक्ष्य करिब करिब 47 करोडको लक्ष्य थियो, 47 अर्बको लक्ष्य थियो, त्यसमध्ये 38 अर्ब सङ्कलन भइसकेको छ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।